सबभन्दा मेन कुरा भने तपाईँको कस्तो भने एउटा इन्भाइरोमेन्ट हो, वातावरण हो होइन। त्यो कलेजकै तपाईँको वातावरणसँग तपाईँको विद्यार्थी सङ्गठनहरू पनि जोडिएका हुन्छन् होइन। र अर्को पाटो भनेको तपाईँको राज्यको एउटा सेक्युरिटी तपाईँको पाटो हो हेर्नुहोस् होइन। अब मेन भने त तपाईँको विद्यार्थीहरू आफै नै के भन्दाखेरि हामी आफ्नो हक अधिकारको लागि चाहिँ लड्ने जुन संस्था हो स्वतन्त्र विद्यार्थी युनियन, त्यसले गर्दा हामी आफ्नो हक अधिकारको लागि लड्ने जुन विद्यार्थीको एउटा तपाईँको कसरी हुन्छ गुणस्तरीय शिक्षा होइन, र आम तपाईँको विद्यार्थीहरू अहिले यत्रो चाहिँ तपाईँको जुन खालको एउटा इन्भाइरोमेन्ट बनेको छ, मुलुक अहिले एकदम यो विदेश पलायनको एउटा अवस्था पनि छ होइन। विश्वविद्यालयको आङ्गिक क्याम्पसहरूमा जुन स्वतन्त्र विद्यार्थीहरू नै लडेर जुन एउटा स्वतन्त्र विद्यार्थी युनियनको जुन एउटा 2037 सालको विद्यार्थी आन्दोलनले जुन प्राप्त गरेको जुन हकहितको लागि जुन संस्था थियो, त्यो संस्थाको गरिमा पनि विद्यार्थीले आफूले कायम गराउने हो होइन। त्यसले गर्दाखेरि यसमा अब जुन खालको वातावरण विद्यार्थीहरू आफूले पनि मिलाए यो यस कलेजका र स्वयं यस कलेजका तपाईँको के भन्दाखेरि क्याम्पस प्रशासन र क्याम्पस चिफ स्वयंको भूमिका पनि तपाईँको चाहिँ के भन्दाखेरि जिम्मेवार रहन्छ। त्यसले गर्दा त्यो दुइटै पाटो चाहिँ तपाईँको सकारात्मक भयो र राज्यको अर्को पाटो भनेको सुरक्षा हो। त्यो सुरक्षाको तपाईँको एउटा अनुभूति र विद्यार्थी स्वयं पनि हामी आफ्नो अधिकारको लागि लड्ने संस्था, हामी आफै नै यसमा चाहिँ मुठभेड गरेर होइन, एउटा सहमति र सहकार्य गरेर हामी अगाडि बढ्दाखेरि हाम्रै नै तपाईँको हकहितको लागि हामी नै त्यो संस्थामा हामी पुग्न सक्छौँ भन्ने रूपबाट लामो समय भयो नि त निर्वाचन नभएको। लामो समय भए पछाडि विद्यार्थीहरूमा पनि एक किसिमले विभिन्न खालका चाहिँ के भन्दाखेरि एउटा वैधता प्राप्त गर्ने संस्था जुन क्याम्पस प्रशासन र विश्वविद्यालयसँग जुन एउटा आफ्ना मागहरू होइन, एउटा गुणस्तरीय शिक्षाको कुरा, त्यस पछाडि क्याम्पस प्रशासनलाई कसरी चुस्त दुरुस्त र कसरी तपाईँको चाहिँ कलेजको चाहिँ तपाईँको वातावरणलाई चाहिँ एउटा विद्यार्थी हकहितमा लैजाने होइन, तपाईँको चाहिँ के भन्दाखेरि विभिन्न स्पोर्ट्सका कुराहरू, विभिन्न तपाईँको के भन्दाखेरि क्याम्पसभित्रका विभिन्न तपाईँको संरचनाका कुराहरूमा ती सबै कुराहरू चाहिँ विद्यार्थीको पाटोसँग जोडिएको हुन्छ। त्यसले गर्दा त्यो त्यहाँ भएका विभिन्न कठिनाइहरू जुन विद्यार्थीले पाइरहेका हुन्छन् त्यसमा विधिवत यहाँ त वैचारिक संस्था भातृ सङ्गठनहरू त पार्टीका भातृ संस्थाहरू धेरै भए, 50वटा छन्, तर एउटा विधिवत संस्थाले भन्दाखेरि क्याम्पस प्रशासन र स्वयं तपाईँको के भन्दाखेरि विद्यार्थीहरूले पनि विश्वास गर्ने संस्था चाहिँ भइदियो हुन्थ्यो भन्ने खालको कुरा लामो समय थियो। अनि विभिन्न कठिनाइका बावजुद अहिले जुन जसरी एउटा उत्साहका साथ जुन निर्वाचन प्रक्रिया अगाडि बढेको छ त्यो चाहिँ अत्यन्त सराहनीय छ। यसमा तपाईँको वातावरण त पहिल्यैबाट हेर्नुहोस् अब पोजिटिभ सकारात्मक बन्दै गएको थियो होइन। स्वयं तपाईँको निर्वाचन समिति, स्वयं क्याम्पस प्रशासनले नै एउटा सहजीकरण ढङ्गबाट विद्यार्थी सङ्घ सङ्गठनहरूसँग वार्ता गरी जुन खालको एउटा इन्भाइरोमेन्ट बन्यो र त्यो इन्भाइरोमेन्टमा सबै तपाईँको कलेज प्रशासन नै तपाईँ र विद्यार्थी सङ्गठन नै जिम्मेवार हो र त्यसमा सबैको सकारात्मक तपाईँको पहल नै थियो होइन। अब त्यो हामी अब के भन्दा यसो भयो उसो भयो भन्नेतिरतर्फ हामी नलागौँ। यो क्याम्पसको हकमा भन्ने हो भने अब तपाईँको चाहिँ एउटा खालको अब चुनावी गतिविधिहरू अन्य खालको कुरा गर्नुहुन्छ भने विद्यार्थीहरूमा त्यस्तो उत्साह त्यस्तो उमङ्ग चाहिँ छैन होइन। अब तर अब के भन्दा यही कलेजमै रहेका विद्यार्थीहरू जो जति हामी आफ्नो हक अधिकारको लागि हामी लड्ने हो, हामी आफ्नो अधिकारको चाहिँ हामीले प्राप्त गर्ने हो, कसरी हुन्छ गुणस्तरीय शिक्षा, कसरी हुन्छ कलेज प्रशासनलाई चुस्त दुरुस्त बनाउने भन्ने कुरामा एउटा वातावरण बनाउने कुरामा चाहिँ तपाईँको एउटा खालको एउटा म कलेजमा पढ्नको निमित्त आएको हो र मेरो भूमिका भनेको एउटा राम्रो तरिकाबाट विश्वविद्यालयबाट एउटा तपाईँको शिक्षा मैले प्राप्त गरिसके पछाडि दीक्षित भए पछाडि म एउटा राज्यको कुनै पनि निकायमा म गएँ भने म मेरो आफ्नो चाहिँ के भन्दाखेरि एउटा भावनामै उनीहरूलाई एउटा कलेज लाइफप्रतिको एउटा उमङ्ग त हुन्छ नै होइन। त्यसले गर्दा त्यो एउटा वातावरण चाहिँ सकारात्मक तरिकाबाट नै गएको छ होइन। अब त्यसलाई हामीले अन्यथा तौरबाट हामीले लिनु हुँदैन। जस वातावरण यहाँको चाहिँ सकारात्मक नै छ, त्यस्तो हाउ बढी चाहिँ तपाईँ उच्छृङ्खल खालको पनाहरू कुनै पनि विद्यार्थी सङ्गठनहरूले त्यस्तो खालको वातावरणहरू गरेका छैनन् होइन। र सेक्युरिटीले पनि सकारात्मक पहल गरेको छ र स्वयं कलेज प्रशासन निर्वाचन समितिले पनि सकारात्मक पहल र विद्यार्थी सङ्गठनहरूले सकारात्मक पहल गरेको हुनाले त्यो निर्वाचनको प्रक्रिया चाहिँ तपाईँको चाहिँ कस्तो भन्नुहोला भने शान्त एकदम र अत्यन्त तपाईँको चाहिँ राम्रो वातावरणमा तपाईँको सञ्चालन भइरहेछ।